नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। आर्थिक वर्षको अन्त्यमा आएर बजेट दुरुपयोग हुन नदिन नयाँ कानुनी व्यवस्था ल्याइदै दोस्रो चौमासिकभित्र बजेट कार्यान्वयनमा नआए फिर्ता गर्नुपर्ने। नारायणी नदीको पुल निर्माणमा लापरवाही गर्ने रमण कन्स्ट्रक्सन कालो सूचीमा, धरहरा पुनर्निर्माणमा पनि रमणको बदमासी। आर्थिक वर्ष 2075-76 मा ठूला करदाता कार्यालयले समेत लक्ष्य अनुसार कर उठाउन सकेन, लक्ष्य भन्दा 20% कम उठ्यो। नेपाली बजारमा सुनको मूल्यमा लगातार वृद्धि, 5 दिनमा प्रतितोला सुन 2500 रुपैयाँले बढ्यो, मंगलबार 68,000 रुपैयाँमा कारोबार। र मंगलबार शेयर बजारमा परिसूचक नेप्से घट्यो। राष्ट्र बैंकले बैंकको स्प्रेड दरको सूत्र परिवर्तन गरेपछि लगानीकर्ताले शेयरको बिक्री बढाए। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। सरकारले दोस्रो चौमासिकभित्र पनि कार्यान्वयनमा नआएको बजेट अर्थ मन्त्रालयमा अनिवार्य रूपमा फिर्ता गर्नुपर्ने नयाँ कानुनी व्यवस्था गरेको छ। संसदको अर्थ समितिको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्षको अन्त्यतिर आएर बजेटको दुरुपयोग हुने भएकाले त्यसलाई कम गर्न नयाँ कानुनी व्यवस्था गरेको जानकारी दिनुभएको छ। अर्थमन्त्री खतिवड़ाले अर्थ मन्त्रालयमा फिर्ता आएको बजेट अन्य आयोजनाहरूमा खर्च गर्ने सरकारको योजना रहेको पनि बताउनुभयो।
कतिपय ठाउँमा राम्रो काम भइरहेको हुन्छ, स्रोत नपुगिरहेको हुन्छ। यसै पनि हामीले सम्पूर्ण आयोजनामा पूर्ण बजेट विनियोजन गर्न सकेका हुँदैनौँ केही बजेटका सीमाको कारणले। तर राम्रो काम हुन्छ भने आर्थिक ऐनको परिधिभित्र रहेर रकमान्तर गरेर थप काम गराउनु पर्ने हुन्छ, त्यो अलिकति लचकता चाहिन्छ।
सरकारले समितिमा पेश गरेको उक्त विधेयकमा सम्बन्धित मन्त्री र सचिवले आफ्नो मातहतका आयोजना वा कार्यक्रम र बजेट कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन मासिक रूपमा अनिवार्य गर्नुपर्ने प्रावधान पनि राखिएको छ। अन्ततः निर्माण क्षेत्रमा काम गर्दै आएको रमण कन्स्ट्रक्सन कालो सूचीमा परेको छ। आफूलाई निर्माण क्षेत्रको मुखिया ठान्ने रमणले हुलाकी राजमार्ग अन्तर्गतको नारायणी नदीको पुल निर्माण नगरेकै कारण कालो सूचीमा परेको हो। एक रिपोर्ट।
निर्माण क्षेत्रमा आफूलाई अब्बल ठान्ने रमण कन्स्ट्रक्सन कालो सूचीमा परेको छ। हुलाकी सडक अन्तर्गतको नारायणी नदीमाथिको मोटरेबल पुल निर्माण गर्न नसकेका कारण रमणलाई सरकारले कालो सूचीमा राखेको हो। हुलाकी सडक निर्देशनालय टेकुले रमण पप्पु जेबीलाई कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयमा पत्र पठाएको थियो। सोही पत्रका आधारमा रमणको नाम कालो सूचीमा थपिएको हो।
तत्काल चाहिँ अरू कामहरू गर्दाखेरि राज्यलाई चाहिँ समस्या हुन्छ, विकास निर्माणमा अप्ठ्यारो पर्ला भनेर तत्काललाई रोक लगाइएको हो। अनि कालो सूचीको निर्णय हुनलाई त अब जे प्रोसेस छ हाम्रो त्यो अनुसार फलो हुन्छ। यो एक खालको कालो सूची नै हो राखिएको हो, त्यही नै।
सार्वजनिक खरिद नियमावली 2064 को नियम 141 को उपनियम 2 अनुसार रमण र पप्पु निर्माण कम्पनीलाई कारबाही गरेको कार्यालयले जनाएको छ। खरिद नियमावलीको यो दफामा कालो सूचीमा परेका निर्माण कम्पनीले यसको टुङ्गो नलागेसम्म नयाँ सार्वजनिक खरिद कार्यमा भाग लिन नपाउने व्यवस्था छ।
सार्वजनिक निकायले काम गरेन, सम्झौता पालना गरेन अथवा समयमा काम गरेन भनेर हामीलाई चाहिँ कालो सूचीमा राखिदिनु भनेर अनुरोध आएपछि अनि हामीले राख्ने त हो नि, होइन? त्यसपछि हामी प्रोसेस हुन्छ, हामी स्पेसल सोध्छौँ, त्यो चित्त बुझ्दो भयो भने उसको कुरा नि सुनिन्छ, होइन? सुनवाईको मौका दिने।
सर्वोच्च अदालतबाट असार 23 गते हुलाकी राजमार्ग निर्देशनालयको असार 12 र 17 गतेका निर्णयहरू यथास्थितिमा राख्न आदेश जारी भएको थियो। सार्वजनिक खरिद नियमावली 2064 को नियम 141 को उपनियम 2 मा 3 वर्षसम्म कालो सूचीमा राख्न सकिने व्यवस्था छ। तर रमणलाई कति अवधिसम्मका लागि कालो सूचीमा राखिएको हो भन्ने बारे भने कार्यालयले खुलाएको छैन। रमणसँगै पप्पुको पनि उस्तै हालत छ। काठमाडौँको तिनकुने स्थित बागमती नदीमा पप्पुले निर्माण सुरु गरेको आर्क ब्रिजको डिजाइन त्रुटिपूर्ण देखिएकाले 2 महिना अघि संसदको विकास तथा प्रविधि समिति बैठकले निर्माणको काम तत्काल रोक्न निर्देशन दिएको थियो। पप्पु र रमण निर्माण कम्पनीले जोइन्ट भेन्चरमा काम गरिरहेको हुलाकी राजमार्ग निर्माणका क्रममा सार्वजनिक खरिद नियमावली 2064 को नियम मिचेकाले कार्यालयले यी दुवै निर्माण कम्पनीलाई कालो सूचीमा राखेको हो।
गोलाघाट पुलमा चाहिँ नि 69 सालमा ठेक्का लगाइएको, 73 सालमा सम्पन्न हुनुपर्ने डिजाइन एन्ड बिल्डको आधारमा चाहिँ निर्माण व्यवसायीलाई हामीले चाहिँ ठेक्का अवार्ड गरेको थियौँ र हालसम्म चाहिँ नि काम सुरु नै नभएको कारणले गर्दा ठेक्का तोडिएको छ।
सांसद हरिनारायण चौधरी संस्थापक रहेको पप्पु कन्स्ट्रक्सनलाई यसअघि नै 3 वर्षको लागि कालो सूचीमा राखेको छ। हरिनारायणले पदीय मर्यादाका कारण अहिले यसको जिम्मेवारी आफ्ना छोरालाई सुम्पेका छन्। उता विवादमा तानिएको रमणले धरहरा पुनर्निर्माण गरिरहेको छ, तर काम सन्तोषजनक नभए पनि मेलम्ची र भेरी बबई डाइभर्सन आयोजनामा समेत रमणलाई नै ठेक्का दिने तयारी भइरहेको थियो। रमण कन्स्ट्रक्सन कम्पनी बलराम महतोको हो।
आर्थिक वर्ष 2074-75 को तुलनामा 2075-76मा ठूला उद्योग, बहुराष्ट्रिय कम्पनी र सेवा क्षेत्रबाट उठ्ने कर 2 अर्ब 55 करोडले घटेको छ। 2074-75मा यी तीन क्षेत्रका करदाताबाट आयकर र मूल्य अभिवृद्धि कर गरी 75 अर्ब 57 करोड रुपियाँ कर सङ्कलन भएको थियो भने अघिल्लो आर्थिक वर्षमा जम्मा 73 अर्ब 2 करोड रुपियाँ मात्र सङ्कलन भएको छ। एक रिपोर्ट। ठूला करदाता कार्यालयले आर्थिक वर्ष 2075-76मा 2 खर्ब 3 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य लिएको थियो, जसमा लक्ष्यको 20% कम अर्थात् 1 खर्ब 62 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको छ। विशेष गरी सिमेन्ट उद्योग, स्टिल उद्योग, बहुराष्ट्रिय कम्पनी, नेपाल टेलिकम तथा एनसेलबाट अघिल्लो वर्षभन्दा कम राजस्व सङ्कलन भएको छ। दीर्घकालीन नाफा हेरी लगानी थप्दै जानु र कारोबारमा कमी आउँदा कर सङ्कलन घटेको ठूला करदाता कार्यालयको दावी छ।
कुनै कुनै सेक्टरमा घटेको पनि देखिन्छ, जस्तो गैर कृषि क्षेत्रमा केही पोर्सन घटेको देखिन्छ। अब यसमा चाहिँ ठुल्ठुला उद्योग खुले, ठुल्ठुलो एकदम चाहिँ क्यापिटल इन्भेस्टमेन्ट त्यहाँ बढी भएको छ, दीर्घकालीन रूपमा त्यो लगानी गरिएको छ। लगानी गर्दाखेरि स्वाभाविक रूपले उनीहरूको खर्च बढ्छ, त्यतातिरको खर्च बढ्छ, खर्च बढेपछि आय कम भएको हो। त्यो हिसाबले एक दुईवटा सेक्टरमा चाहिँ तलमाथि कुनैमा बढेको छ, कुनैमा घटेको छ।
कुन क्षेत्रबाट कति राजस्व उठ्यो? बहुराष्ट्रिय कम्पनी आर्थिक वर्ष 2074-75मा 38 अर्ब 37 करोड रुपियाँ, आर्थिक वर्ष 2075-76मा 38 अर्ब 15 करोड रुपियाँ, 0.57% को गिरावट। गैर कृषि क्षेत्रको उद्योग आर्थिक वर्ष 2074-75मा 11 अर्ब 50 करोड रुपियाँ, आर्थिक वर्ष 2075-76मा 9 अर्ब 77 करोड रुपियाँ, 15% गिरावट। सेवा क्षेत्र आर्थिक वर्ष 2074-75मा 25 अर्ब 17 करोड रुपियाँ, आर्थिक वर्ष 2075-76मा 25 अर्ब रुपियाँ, 0.39% को गिरावट। कृषि क्षेत्र आर्थिक वर्ष 2074-75मा 8 अर्ब 74 करोड रुपियाँ, आर्थिक वर्ष 2075-76मा 11 अर्ब 17 करोड रुपियाँ, 27%ले वृद्धि। बैंक तथा फाइनेन्स क्षेत्र आर्थिक वर्ष 2074-75मा 48 अर्ब 10 करोड रुपियाँ, आर्थिक वर्ष 2075-76मा 62 अर्ब 83 करोड रुपियाँ, 30.62% को वृद्धि। व्यापार क्षेत्र आर्थिक वर्ष 2074-75मा 14 अर्ब 97 करोड रुपियाँ, आर्थिक वर्ष 2075-76मा 15 अर्ब 71 करोड रुपियाँ, 4.96% को वृद्धि। ठूला करदाता कार्यालयले 80 करोड रुपियाँ भन्दा माथि कर बुझाउने करदाताहरूबाट कर उठाउँदै आएको छ। सरकारले वर्षेनी करको भार मात्रै थप्ने तर त्यही अनुसार पूर्वाधार तय नगरिदिनाले धेरै कर तिर्नेहरू समेत आजित बन्न थालेको उद्योगीहरू बताउँछन्।
6.5% किन काट्नु पर्यो? जब उसले तपाईँको करको स्टेटमेन्ट तपाईँको आउँछ, सप्लाई गरेको स्टेटमेन्ट सबै कार्यालयबाट आउँछ भने तपाईँले सप्लाईको कर काट्नुपर्ने आवश्यकता नहुनुपर्छ जस्तो लाग्छ मलाई।
पहिला जुन हामीले तिरिरहेको बानी छ, अहिले त डबल टेबल चौबल सुद्धा भएछ। स्थानीय करको लागि पनि अलिकति सरकारबाट यसलाई पनि ध्यान दिनुपर्छ, जसले गर्दा हाम्रो व्यवसायहरू अर्थमन्त्रीले अस्ति भने तपाईँहरूको हाम्रो डुइङ बिजनेस कस्ट चाहिँ बढिरहेछ।
ठूला करदाता कार्यालयले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसके पनि समग्र क्षेत्रको कर गत वर्षभन्दा 10.79%ले वृद्धि भएको जनाएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ पवन तामाङ, काठमाडौँ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। केही दिनदेखि सुनको मूल्य निरन्तर बढिरहेको छ। मंगलबार पनि सुनको मूल्य बढेको छ। अन्तर्राष्ट्रिय बजारमा निरन्तर मूल्य वृद्धि भएपछि नेपालमा पनि सुन महँगिँदै गएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार सुन प्रति तोला 200 रुपियाँले बढेर नयाँ उचाइमा पुगेको छ।
फाइन गुणस्तरको सुनको कारोबार 68,000 रुपैयाँमा भएको छ भने तेजाबी सुनको कारोबार 67,700 रुपैयाँमा भएको छ। सुनको यो मूल्य अहिलेसम्मकै उच्च हो। पछिल्लो 5 दिनमा सुनको मूल्य 2,500 रुपैयाँले बढेको छ। चाँदी भने सोमबारको तुलनामा स्थिर रहँदै 795 रुपैयाँमा कारोबार भएको छ। पछिल्लो समय चीन र अमेरिका बीच व्यापारिक विवाद बढ्दै जाँदा अन्तर्राष्ट्रिय बजारमा सुनको माग बढ्न गएको छ। सुनको माग बढेपछि मूल्यवृद्धि हुँदै गएको छ, जसको असर नेपाली बजारमा पनि देखिएको व्यवसायीहरूको भनाइ छ। वर्षेनी तरकारीको भाउ बढ्दै गएको छ। हिजो आज व्यापारीहरूले बाढी पहिरोलाई कारण देखाउँदै तरकारीको मूल्यवृद्धि गराएका छन्। यस्तो अवस्थामा उपभोक्ताले तरकारी खान सकिरहेका छैनन्। तरकारीको विकल्प के छ? पछिल्लो समय यस्तो खोजी समेत गर्न थालिएको छ। तर हाम्रै मौलिक तरिकाबाट महँगीमा भान्सालाई सहज बनाउने उपाय पनि छन्। एक रिपोर्ट।
विशेष गरी साग, मुला, गोलभेडा, काउली उत्पादन हुने सिजनमा तरकारीलाई काटेर घाममा सुकाई गुन्द्रुक तथा चना जगेडा गरेर राख्ने चलन गाउँघरमा छ। त्यही सुकाएको तरकारी बेसिजनका बेला मजाले पकाई खाने परम्परागत विधि पनि छ। सोही विधि अनुसार नै बजारमा तरकारी निकै महँगो भएका बेला आफ्नो भान्साको गर्जो टार्न सकिन्छ। पछिल्लो समय केही महिला उद्यमीहरूले तरकारीकै उद्योग सञ्चालन गरी व्यावसायिक उद्योगतर्फ पनि जोड दिएका छन्। विगत 10 वर्ष अघिदेखि जुम्लाबाट तरकारी ल्याई काठमाडौँमा अर्गानिक उद्योग सञ्चालन गर्दै आएका यी महिला पनि नेपालमा तरकारीको अभाव हुँदा सहजै विकल्प रहेको बताउँछिन्। तरकारी महँगो वा अभाव हुँदा सहजै टार्न सक्ने अवस्था हुँदाहुँदै पनि मानिसहरूले यसतर्फ ध्यान नदिएको उनको तर्क छ।
हामीले 6 महिना माटामुनि राख्छौँ होइन, हाम्रो एउटा चोती भन्ने पाउँछ होइन, त्यो चोती हजुरले जुम्ला जाने कर्मचारीले मात्रै चिन्छन्, यताको मान्छेले चिन्दैन के यो चोती भनेको के हो के। अब त्यहाँको कर्मचारीले टेस्ट लिएका छन् होइन, ती कर्मचारीले चाहिँ खोज्छन् तपाईँको यो चोती भनेको हजुरको 500 रुपियाँ किलो छ है, किलो यो औषधि पनि छ,
तर अर्गानिक तरकारी भएको या नभएको प्रमाणित नभई ठूला ठूला व्यापारिक मलहरूमा बिक्री वितरण हुँदा आफूहरू मर्कामा परेको उनको गुनासो छ।
कताबाट आयात भएको हो होइन। अब भन्नाले अब जुम्लाको भन्छन् होइन, भन्नालाई त अब जुम्लैबाट ल्याएको भन्छन्, तर जुम्लाबाट ल्याउँदैनन्, त्यो चाहिँ 100% म ग्यारेन्टी दिन्छु।
त्यस्तै मस्यौरा उद्योग सञ्चालन गरिरहेकी अर्की महिला पनि तरकारी महँगो हुँदा वैकल्पिक उपाय रहेको बताउँछिन्। महिलाहरूले तरकारी सस्तो भएका बेला आफैले पनि तरकारीको जोहो गर्न सक्ने उनी बताउँछन्।
यहाँको अब लोकल यहाँ नेवारहरूले खासै खाँदैन होइन। यो खाने भनेको छेत्री बाहुन यस्तो राईहरूले यस्तो खान्छ होइन। अनि उहाँहरूलाई अझै त्यति टेस्ट राम्रो लाग्दैन मसेरा गुन्द्रुकहरू सुकेको सामान। अनि त्यो भएर पनि होला बिस्तारै बढ्दैछ बजार।
अझ बजारमा तरकारी सुकाउने यन्त्र पनि विकास भइसकेको छ। तरकारी काटी सुकाइराख्दा पानीको मात्रा नभए पनि पोषण तत्त्व भने जीवितै रहने पोषणविदहरूको तर्क छ। बजारमा विभिन्न कारणले तरकारीको मूल्य बढ्दा यसरी जोहो गरेको तरकारीबाट भान्सा सहज बनाउन सक्ने मात्र नभएर महँगीबाट समेत बच्न सकिन्छ। क्यामेरामा कान्छु डङ्गोलको साथ पवन तामाङ, काठमाडौँ।
मुक्तिनाथ विकास बैंकले संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत काठमाडौँको कमल पोखरीमा निर्माण गरेको हरित वार्डेन प्रहरीलाई हस्तान्तरण गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 महानगरीय प्रहरी वृत्त सामुदायिक शाखा कमल पोखरीको अगाडि सडक पेटी बाहेकको खाली चौरमा बनाएको वातावरण मैत्री हरित गार्डन सोमबार हस्तान्तरण गरेको हो। यसका साथै बैंकले 1000 थान पकेट डायरी पनि महानगरीय प्रहरी वृत्त सामुदायिक शाखालाई हस्तान्तरण गरेको छ। गार्डन तथा पकेट डायरीको हस्तान्तरण बैंकका सञ्चालक समितिका सदस्य नारायण कुमार श्रेष्ठ र प्रमुख कार्यकारी अधिकृत प्रद्युम्न पोखरेलले गर्नुभएको हो। कार्यक्रममा सहभागीहरूले सामाजिक कार्यमा बैंकको सहभागिता उदाहरणीय रहेको भन्दै आगामी दिनमा बैंकले अझ गुणस्तरीय सेवा प्रदान गर्दै सामाजिक तथा आर्थिक विकासमा थप योगदान पुर्याउन सफल बन्ने भन्दै शुभकामना व्यक्त गरेका थिए। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। कारोबारमा आएका सबै समूहमा गिरावट आउँदा मंगलबार शेयर परिसूचक नेप्से 9 अङ्क बढीले घटेको छ। नेपाल राष्ट्र बैंकले ब्याजदर फरक स्प्रेड दरको सूत्र परिवर्तन गर्दा बैंकहरूको नाफा घट्न सक्ने भएकाले बजार प्रभावित भएको हो। एक रिपोर्ट। मंगलबार शेयर बजारमा परिसूचक नेप्से 9.36 अङ्कले घटेर 1245.73 अङ्कमा झरेको छ। सेन्सिटिभ परिसूचक पनि घटेको छ। कारोबारमा आएका सबै समूह घट्दा नेप्से दबावमा परेको छ। 169 कम्पनीको 45 करोड 7 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। नेपाल राष्ट्र बैंकले सोमबार निक्षेप र कर्जाको ब्याजदर फरक स्प्रेड दरको सूत्र परिवर्तन गरिदिएपछि लगानीकर्ताले ब्याजदर घट्ने भन्दा पनि बैंकको नाफा घट्न सक्ने भन्दै शेयरको बिक्री चाप बढाएका छन्, जसले गर्दा अधिकांश कम्पनीको शेयर मूल्य घटेको हो। कृषि विकास बैंकको नाफा बढेसँगै लगानीकर्ता आकर्षित भएका छन्। यो बैंकको शेयर कारोबार 8 करोड रुपैयाँ भन्दा बढी भएको छ। गत साता सबैभन्दा धेरै मूल्यवृद्धि भएका लघुवित्त कम्पनीहरूको शेयर मूल्यमा मंगलबार सबैभन्दा बढी गिरावट आएको छ। सपोर्ट माइक्रोफाइनेन्स, स्पर्श लघुवित्त कम्पनी लगायतका लघुवित्तको शेयर मूल्य 10% घटेको छ भने स्वाभिमान लघुवित्त, नेपाल एग्रो लगायतका लघुवित्तका शेयरधनीले पनि सबैभन्दा धेरै गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आर्थिक वर्षको अन्त्यमा आएर बजेट दुरुपयोग हुन नदिन नयाँ कानुनी व्यवस्था ल्याइँदै दोस्रो चौमासिकभित्र बजेट कार्यान्वयनमा नआए फिर्ता गर्नुपर्ने। नारायणी नदीको पुल निर्माणमा लापरवाही गर्ने रमण कन्स्ट्रक्सन कालो सूचीमा, धरहरा पुनर्निर्माणमा पनि रमणको बदमासी। आर्थिक वर्ष 2075-76 मा ठुला करदाता कार्यालयले समेत लक्ष्य अनुसार कर उठाउन सकेन, लक्ष्य भन्दा 20% कम उठ्यो। नेपाली बजारमा सुनको मूल्यमा लगातार वृद्धि, 5 दिनमा प्रतितोला सुन 2500 रुपैयाँले बढ्यो, मंगलबार 68,000 रुपैयाँमा कारोबार। र मंगलबार शेयर बजारमा परिसूचक नेप्से घट्यो। राष्ट्र बैंकले बैंकको स्प्रेड दरको सूत्र परिवर्तन गरेपछि लगानीकर्ताले शेयरको बिक्री बढाए। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।